सर्प देख्यो होला हौ।
साह्रै राम्रो के अब। आमामामा।
राम्रो नभए नि अब काम चलाउनै पर्यो होइन तर।
ल सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. आज चाहिँ विशेष गरी यो साँगुरीगढी पदमार्गमा आइपुगेको छु। पहिला यहाँनिर चाहिँ बनमारा घारी थियो भने अहिले फलफुल बगैँचा घारी बनिएको छ। यस्तो राम्रो परिवर्तन, ठुल्ठुलो बोटहरू पलाइसकेको छ, हुर्किसकेको छ, अम्बकहरू यसरी फलिरहेछ। विशेष यो साल चाहिँ अम्बक धेरै फलेको छ, आँपहरू चाहिँ फलेन। पहिला हामी सुरुमा यहाँ आउँदा बनमारा घारी मात्रै थियो, त्योभन्दा केही थिएन। र आज यता श्रमदान हुँदैछ। यो माथि डाँडामा साँगुरीगढी पदमार्ग जाने बाटो चाहिँ फाँडिँदैछ, सरसफाइ गरिँदै माथिसम्म श्रमदान हुँदैछ। यो ठाउँ चाहिँ विशेष ड्रागन फ्रुट रोपिएको थियो, पछि खोलाले पुरै बगाएपछि एउटा एउटा यसरी बोटहरू रहेको छ। यो ठाउँ चाहिँ विशेष हाइकिङ एरिया भएको कारणले तपाईँहरू यो खोलातिर नपसिदिनु होला। यो धरानको खानेपानी अथवा जलधार क्षेत्र पर्दछ। यही पानी चाहिँ धरानेहरूले पिउने गर्दछ। यो चाहिँ सर्दु, उतापट्टि खर्दु। अहिले सर्दु खोला चाहिँ यसरी सुक्खा छ। यता माथि मकालु क्षेत्र। यो ठाउँतिर बिरुवाहरू थिएन, सबै तपाईँको बनमारा घारी मात्रै थियो। अहिले यहाँ यस्तो मजाले बोट बिरुवाहरू हुर्किसकेको अवस्था छ। श्रम संस्कृति पार्कदेखि ठ्याक्कै यो चाहिँ माथि शिरतिरको यो भाग देखाइरहेको छु। आहा, बोट बिरुवाहरू कस्तो मजाले हुर्केछ है।
नमस्कार।
नमस्कार है, नमस्कार।
धन्यवाद है, हामीलाई सपोर्ट गर्नुभएकोमा।
कस्तो जङ्गलतिर खोज्दै आउनुपर्ने कस्तो खालको होला नि तपाईँलाई
के गर्नु
है?
लु
के छ त खबर?
धन्यवाद। लु हामी लाग्यौँ।
लु, हामी एकछिन यहाँ थकाइ मारेको, अब फेरि लु जाउँ।
लु
लु हिँड्नुहोस् तपाईँ अगाडि।
मैले भेटिहालेछु नि होइन, म भाग्यमानी है धनबहादुर सर
तपाईँले भेटिहाल्नु भने तपाईँ त मान्छे।
हाम्रो अब भावी मेयरजी यहाँ खुकुरी भिरेर हिँड्दै हुनुहुन्छ।
म बिहानदेखि 17 सबै घुमेर आएको, खुकुरी भिरेर बिहानदेखि नास्ता पनि खुवाइहाल्यो, चिया पनि खाइहाल्यो, भात पनि खाइहाल्यो, अनि यता आएको।
हो। जस्तै नि तपाईँ अब श्रमदानमा हिँडिरहनु भएको छ खुकुरी भिरेर, कतिको अप्ठ्यारो हुने रहेछ यसो हिँड्दा क्या,
हजुर, हुँदैन हौ अप्ठ्यारो, के अप्ठ्यारो हुन्छ?
रमाइलो है
चेकिङमा परिँदैन
मलाई चाहिँ जनताको काम गर्नु, जनतासँग काम गर्नु चाहिँ मजा लाग्छ।
हो?
सँगसँगै चाहिँ आनन्द लाग्छ। एक्लै त जाँगर पनि चल्दैन, धेरैजनासँग चाहिँ काम गर्नु मजा आउँछ।
आज चाहिँ विशेष के छ यता हामी पदमार्गतिर जाँदैछौँ।
आज यो यस्तो बाटो चाहिँ, यो बाटो चाहिँ यो पर्यटकहरूलाई चाहिँ हिँड्न चाहिँ जङ्गलले गर्दा अलिक अप्ठ्यारो परेको जस्तो देख्यौँ अस्ति हामीले।
पदमार्ग।
हजुर हजुर।
अनि यो साइड साइडको फाँदै जाने भनेर गर्छ।
है
डराउँछ, घटना पनि घट्न सक्छ, हरेक किसिम हुन्छ नि।
ए यहाँ भाइहरूले यसरी आइफोन छोडेर ठ्याक्कै, यो चाहिँ मेरै लागि हो कि क्या हो?
ए फोन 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 अनि यसरी उकालोले ज्ञान हराइसक्यो क्या हो।
हो
फोन चाहिँ धन्न हामी थियौँ राम्रो थियो है।
भेट्न त भेटिहाल्छु भने नि।
तर हामी श्रम दादासँग डराउनु पर्दैन त्यस्तो।
हो त,
अझै राजु देखेर नागिन्थ्यो, कलर
हामी सिधै भेटे पनि दिन्छु भने।
हामी हिरा मोती नै
पनि ठ्याक्कै मिल्ने।
तर मौसम चाहिँ साह्रै रमाइलो भयो।
मौसम बेमानी छैन होइन, राम्रो छ यो मौसम बेमानी भन्ने एउटा गीत छ नि त। यता उहाँलाई जे होस् मैले देखिरहेको
मलाई धन्यवाद।
अनि 14को पार्टी अध्यक्ष।
पार्टी अध्यक्ष चाहिँ अब दिनुभएको छ जिम्मेवारी।
पार्टी अध्यक्ष हजुर
अनि त्यो भएर आजदेखि श्रममा आउँदै हुनुहुन्छ।
आज भन्दा नि अस्ति पनि आइयो धेरै
आइयो।
उहाँले बौद्धिक श्रम त गरिरहनु भएको थियो कि यो फिजिकल श्रम चाहिँ आजदेखि होला सुरु, कि अस्ति नै आउनुभएको थियो?
अस्ति आएँ 19तिर कता कता यसो बेलुका बेलुका।
ए 19मा आउनुभएको थियो, हो 19मा भेट्नुभयो।
बिहान चाहिँ अलिकति अब नानीहरू स्कुल पठाउनु पर्छ र अलिक समस्या हुन्छ। 10 बजेदेखि उता चाहिँ
ल धौलागिरी क्षेत्रमा आइपुग्यो। यो त रङ्गिला रङ्गिला साह्रै फल्छ होला है।
हजुर। मल पनि यस्तैको भयो नि त होइन।
दालहरू दाल रङ्गेला मजाले फल्छ।
जे होस् पहिलाको जति जनप्रतिनिधि भन्दा अहिलेको हुनु चाहिँ एकदमै फरक छ होइन। पहिला अब चिल्लो चिल्लो गाडीतिर मात्रै हिँड्नु पर्थ्यो अफिसियल्ली।
ठुलो हुने चिल्लो गाडी अफिसियल्ली यसो मेला बजार हाटमा होइन, अनि कामै गर्नु पऱ्यो भने अराउने पैसामा लगाउने खालको थियो। अब चाहिँ आफै गर्नुपर्छ भन्ने खालको एक खालको ट्रेन्ड भएको छ। त्यो ट्रेन्ड चाहिँ
अब
कति मजाले फलेको होइन।
लु पानी खानु चाहिँ पानी रहेछ है।
शुद्ध पानी
ए दिदीबहिनीहरूले हेर्नु कसरी काम गर्छ हेर्नु।
हो त, कस्तो सफा चिटिक्क बनाउनु भएछ।
यो त कोदो रोप्ने बेलामा उखाले जस्तो नि।
ठिक्क राम्रो।
यहाँ चाहिँ अब भन्नुपर्दा पहिला हाम्रो बाउ बाजे होइन ढाकर बोकेर हिँड्नुभएको ठाउँ तपाईँलाई त थाहा छैन होला नि,
नुन बोकेर नुन पोतलाङले चाहिँ
हजुर मम्मीहरूले चाहिँ भन्नुभएको सुनेको चाहिँ मम्मीहरू तेर्सुमबाट आउनुहुन्थ्यो अरे, अनि 5 दिन 4 दिन त्यस्तो लाग्थ्यो अरे, नुन लिएर जानुहुन्थ्यो अरे भनेको चाहिँ
अलिक यङ पुस्ता। हजुर,
जय जय श्रमदान, जय श्रमदान यहाँहरूलाई।
अब हाम्रो लागि त त्यो कथा जस्तै नै हुन्छ।
एउटा कथा
हजुर
जस्ट अब पछि कथा बनाउनु पर्छ, एउटा फिल्म बनाउनु पर्छ हामीले।
हो कि अलि माथि बाटो फाँड्नु जानुपर्ने?
ल सबैजना दाजुहरूलाई नानाहरूलाई सेवा।
यसैमा गर्ने भनेर। ए ल ल जय माटो नानाहरू सबैजनालाई।
अब हाम्रो काट्ने मात्रै छ, हामी माथि नै।
अलिक अगाडि जाउँ हामी चाहिँ,
उखाल्दा पनि हुन्छ हुने चाहिँ। ला म त गाडीमा पन्जा उतै छोडेर आएँ। दिमाग त मेरो पनि है। सलाम है सबैजना, जय श्रम दान, जय माटो।
डबल।
यतै यतै गर्नु नि, यतै गर्नु नि। म त उतै लिनु पन्जै छोडेर
ल नमस्कार सबै नानाहरूलाई, जय माटो।
नमस्कार नमस्कार नमस्कार, जय माटो, जय श्रमदान।
हामी ढिलो आयौँ, माफ पाऊ है।
नाना
होइन
रिसानीमा पाउँ होइन।
यसो नानीहरूलाई यसो खाजा पानीहरू दिएर ढिलो है।
म त भर्खर आइपुगेँ।
ल
ल सबै अग्रजहरूलाई जय माटो।
जय माटो।
हामी ढिलो आयौँ।
ओहो, कता हुनुहुन्थ्यो तपाईँ?
म बाहिर थिएँ।
ल कहाँ जानु, कहाँ जानु?
आज श्रमदान चलिरहेछ। यो सागुरिगडी पदमार्ग जाने बाटो देखिरहनु भएको छ श्रमदाताज्यूहरू।
अरूलाई चाहिँ के हुन्छ, मलाई चाहिँ खालि ढिलै हुन्छ कि कहीँ जानु पऱ्यो भने खालि ढिलो भइहाल्छ।
हाम्रो कच्चा थियो र हामी पनि यतै आयौँ।
कुनै बेला यो ठाउँ चाहिँ बनमाराखारी थियो, अहिले यस्तो बनिएको छ। ए
त्यसलाई अहिले पन्साइ पनि हालौँ।
विचार चोगे है हाम्रो नगर अध्यक्षज्यू, नमस्कार है, नमस्कार।
विचार जोगे। यस, नमस्कार हजुर, नमस्कार राजेनजी।
आज उकालोतिर लाग्यो।
हजुर, आज यो हाम्रो पदमार्ग पर्यटन धेरै आउने क्षेत्र भएको कारणले गर्दाखेरि अस्ति मैले एकपटक यहाँ आएर सर्वे रेकी गरेर गएको थिएँ, घुमेर गएको थिएँ। त्यहाँदेखि हामी यो आज निर्णय गरेर आज चाहिँ जति भइन्छ यो हाम्रो पर्यटन त्यो ढुङ्गाहरू पनि पन्छौँ है, पन्चाएर चिटिक्क बनाउनु, हिँड्न सजिलो होस् भनेर त्यो एउटा हामीले आज गर्दैछौँ। हाम्रो श्रम बार पनि हो, श्रम दिन भएको कारणले गर्दाखेरि आज हामी यसलाई क्लियर गरेर अगाडि बढ्ने कोसिस गरेका छौँ। हेरौँ आज माथि जहाँसम्म यो पदमार्ग बनाएको छौँ त्यहाँदेखि अझै भयो भने माथिसम्म जाउँ भन्ने कुरा छ, तर त्यो सम्भव होला नहोला अब हेर्दैछौँ।
ए भनेपछि आज सकभर यो पथमार्ग जहाँसम्म छ त्यहाँसम्म गरिन्छ, समय रह्यो भने उँभो पनि लागिन्छ।
हजुर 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 त्यो चाहिँ गर्नुपर्ने छ। तर अब साह्रै हाम्रो श्रमदाता सबै आएछन्, त्यस्तो असम्भव छैन। एक एक ताल दुई दुई ताल उखेलेर काट्यो भने त्यो सम्भव छ। त्यस कारणले गर्दाखेरि आज छिटै सक्छु भन्ने आशा पनि लागेको छ।
अब जस्तै तल सहर बजारमा भन्दा अलिकति गर्मी पनि छ, यहाँ त अलिक शीतल पनि छ, आनन्द छ होइन।
शीतल पनि छ अनि सबैको एउटा श्रम गर्ने बानी पनि भए अनि सबै जोसिएका पनि छन्। यो ठाउँमा नआएको नि के भयो, त्यस कारण सबै श्रमदाता खुसी भएर आइरहेछन्, गरिरहेछन्। धेरै गर्नु पर्दैन, अलिअलि अलिअलि इमान्दारीको साथमा गऱ्यो भने सम्भव छ। ठुलो चाहिँ हाम्रो यी यहाँ बिरुवाहरूको पनि त्यस्तै चान्चुने कुरा होइन। हाम्रो श्रम यहाँ जो बहिनीहरू 10-14 जना लाउनु भएको छ, जम्मा 20 जनाको डिटेल हामीले सुनेका छौँ। ती बहिनीहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। यो बिरुवा त्यसै चान्चुने सानो दुःखले यो बिरुवा यत्रो यत्रो भएको होइन, यस्तो हरियाली यो पाखा त्यसै भएको होइन, उहाँहरूको ठुलो मेहनत छ। यसको लागि म चाहिँ हाम्रो तर्फबाट, श्रमदानको तर्फबाट हार्दिक सलाम गर्न चाहन्छौँ र उहाँलाई हामीले हाम्रो माननीयज्यूले उहाँको कार्यकालमा लगाएर उहाँलाई एउटा चाहिँ रोजगारको जस्तो पनि दिनुभएको छ र हाम्रो सबै कुरा संरक्षण भइरहेको छ, सबै कुराहरू चाहिँ राम्रो भइरहेको छ। यसलाई अब सुरक्षा गरेर संवर्धन प्रबन्धन गर्ने हाम्रो काम हो। यसलाई अब हामीले निरन्तर गर्नुपर्छ भन्ने लाग्छ र श्रमदाताहरूले साथ दिएका छन्, सबैले आइरहनु भएको छ।
साथसाथै यो त हाम्रो बाउबाजे पुर्खा हिँड्ने बाटो पनि हो, हामीले संरक्षण होइन।
हजुर त्यसो भन्थे, हेर्नु न, त्यसो भन्थे। यो बाटो चाहिँ म पनि पुर्खै हो, पुर्खा त, तर म चाहिँ यो बाटो हिँडिनँ होइन।
ओहो,
तर यहाँ भन्दाखेरि पुरानो हाम्रो अग्रज दाईहरूले, अब हाम्रो बाजेहरूले, काकाहरूले भनेको चाहिँ यहाँ भातहरू पकाउने ठाउँहरू, बिसाउने ठाउँहरू, चौतारा त यहाँ तल हेर्नु न, यहाँ तल यो हाम्रो के अरे धौलागिरीदेखि तल्लो भेगमा चौतारै छ अझै, र त्यसलाई पूर्णता दिएर बनाउनुपर्छ भन्ने हाम्रो एकपटक सल्लाह भएको थियो।
यहाँ घरैमाथि होइन। ओहो,
तर मलाई लाग्छ यो साल हामी त्यो बनाउँछौँ, श्रमदानबाटै बनाउँछौँ। पुरानो खालको चौतारा गाउँघरको खालको, गाउँघरमा हामी कस्तो चौतारा हुन्छ त्यो खालको एउटा चाहिँ बनाउने हाम्रो विचार छ। अब सायद हामी चाहिँ यही हाम्रो श्रमदान ग्रुपले एउटा बनाउँछौँ होला, जहाँसम्म लाग्छ।
जस्तै अब यो बोलिरहँदा एउटा यो यस एउटा प्रश्न, यो अब श्रमदान गरिरहनु भएको छ, यो सोध्नु जायज होला नहोला, तर पनि जस्तै नि यो हिजोको दिनमा पूर्व मेयर अहिले माननीयज्यू हुनुभएको छ, उहाँ नगर प्रमुख हुँदा त अलिकति उहाँकै होइन अभियानमा काम गर्नु पनि सजिलो भइरहेको थियो, श्रमदान गर्नु।
हजुर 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 हजुर
अहिले त अब यो भागहरू तल श्रम संस्कृति पार्कहरू सबै नगरको होइन, नगरमा हस्तान्तरण गरिसक्दा के छ, काम गर्नु सहजै छ कि अलिकति गाह्रो हुने रहेछ?
हजुर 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 होइन, अब हजुर अलिक गाह्रै छ। स्थानीय सरकारले हामीले गरेको कामहरू भन्छन्, यो टी सर्ट लगाएर गरेपछि चाहिँ श्रम संस्कृति पार्टीले गरेको, पार्टीले चाहिँ गर्न मिल्दैन भन्ने कुराहरू भन्नुहुन्छ।
पार्टी।
तर मलाई जहाँसम्म लाग्छ अब कुनै पनि विकासका कुराहरू जुनै पार्टीका मान्छेले पनि धरानलाई सुन्दर र सफा र धरानको संरचनाहरू थपेर राम्रो बनाउँछन् भने कुनै पार्टीले बनाउँदा राम्रो हो, उहाँलाई प्रोत्साहन दिनुपर्छ, उहाँलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो मान्यता। र हामीले यो यहाँ अहिले यत्रो यो सबै मान्छेहरू, यो जति श्रमदाताहरू आउनुभएको उहाँ चाहिँ के अरे श्रम संस्कृति पार्टीको मात्रै होइन, यहाँ अन्य दलका श्रमदाताहरू पनि छन्।
ओहो।
त्यस कारणले उहाँहरूले त्यसरी नलिदिए, स्थानीय सरकारले त्यसरी नभनिदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। तर अब उहाँहरूको आफ्नो तर्क एउटा, यो श्रम संस्कृति पार्टीले चाहिँ यो एउटा लहर लिएर एउटा भोट ब्याङ्कको चाहिँ यो कलेक्सन गर्दैछ भन्छन्, तर त्यस्तो होइन। हामी धरानको लागि भोलि अर्को दल आउलान्, अर्को दलमा यो राज्य हुँदाखेरि राम्रो काम गर्छन् भने हाम्रो श्रमदाताज्यूहरू सबैजनाले हामीले सहयोग गर्ने भन्ने, सहयोग गर्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि के अरे यसमा कुनै अन्यर्थ नलिनु स्थानीय सरकारले, हामी सबै मिलेर नै यो धरानलाई सुन्दर र सफा बनाउनुपर्छ। तपाईँ हामी सबैको धरान भएको कारणले तपाईँ हामी सबैको जिम्मेवारी बराबर रहेको म यहाँलाई जानकारी गराउन पनि चाहन्छु।
ल हस् हुन्छ। यहाँनिर नगर अध्यक्ष दिनेश राई हुनुहुन्थ्यो, उहाँले भनिसक्नु भएको छ। पानी पनि सिमसिम सिमसिम परिरहेछ।
बिरुवाहरू चाहिँ गोड्नुपर्छ है। हजुर हजुर, यसो गोड्दै गोड्दै निस्क्यौँ, यहाँ यता पनि गोड्दै जाउँ, यता पनि यता पनि।
ल है।
बिरुवा त हुर्किसकेछ नि होइन दिदी?
हजुर, हुर्किसकेको छ भाइ।
ल,
यसको चाहिँ साह्रै लामो भयो क्या, अनि यसो काट्नु पऱ्यो। अनि
यो अब फुल्ने बेला पनि भएछ, बगनबेली।
हजुर, यसो काटेर झ्याप्पै हुन्छ नि पछि।
अम्बकहरू फल्नु थाल्यो।
हजुर।
ल अब त सजिलो हुने भएछ नि, भोक लाग्यो भने हिँड्दै हिँड्दै जाने होइन,
अनि यहीँनिर है अम्बक पाइन्छ।
अम्बक टिप्यो खायो हिँड्यो। यस यसरी श्रमदान मार्फत रोपिएको यो बिरुवाहरू यसरी हुर्किसकेको अवस्था देख्न सक्नुहुनेछ तपाईँहरू।
आज धनी पायौँ भन्दैछ बिरुवाहरूले पनि।
आज के भन्दैछ अरे दिदी?
आज बिरुवाहरूले पनि म त मान्छे छैन भनेर सोचिरहेको थिएँ, आज त रहेछ भनेर खुसी, बिरुवाहरू पनि सबै खुसी हुनुभएको छ।
ए भनेपछि खुसीको सास फेरे आज।
हजुर, हामी यसरी झार गोरी दिँदाखेरि पनि उनीहरूलाई हावा पायो शीतल, उनीहरू खुसी नै खुसी, सबै यो जमिनै खुसी, मान्छे नै खुसी, हाम्रो मन नै जिउ नै खुसी, संसारै खुसी, खुसी नै खुसी, सबै नै खुसी नै खुसी।
खुसी नै खुसी। हरियाली भयो भने हामी झन् खुसी होइन?
हामी आँखाको पवित्र झन् साह्रो हरियो परियो देख्नु पाउँदाखेरि आँखालाई कति पवित्र राम्रो होइन हजुर?
विरोध गर्ने उफ्रिने उफ्रिराख्छन् होइन,
अनि
ल
हामी अघि बढ्दै गर्नुपर्छ। उफ्रिने उफ्रिराख्छन्, विरोध गर्ने गरिराख्छन्,
जय देश।
हामी गर्नु छोड्नु हुँदैन। उफ्रिने उफ्रिराख्छन्, गर्ने गरिराख्छन्, होइन हजुर?
हो हो हो।
पत्रकार भाइलाई
जुकाले के गर्यो? मान्छे पक्ड्यो कि क्या हो? ए जुका रहेछ।
जुका त भइहाल्छ।
आमामामा, जुकाले त तल्कै मचाएछ त यहाँ।
ए लिनु त म जुका हेरेर आउँछु।
जुका
भाइ फेरि फेरि उभिरहेको छ, फेरि त्यहाँ आउँछ। छैन एउटै पनि। के भएर यसरी बाटोमै बस्नुपर्छ सर्प देख्यो होला हौ। पानीले हैरान बनाएको।
मुसुक्क हाँसी। ए छाता मिल्ने रहेछ ल, माइजू र मेरो त ठ्याक्कै नि।
मिलेछ। तर नयाँ र पुरानो भएछ है।
मेरो पुरानो, तपाईँको अलिक नयाँ।
मेरो पुरानो।
तपाईँको पुरानो? ए मेरो नयाँ रहेछ त्यसो भने
यो खाले छाता चाहिँ हामीलाई पनि आयो भने नि कति आनन्द हुने रहेछ।
है। हो त, ज्येष्ठ नागरिक पार्कमा नि ठ्याक्कै कस्तो गर्मी हुन्छ त्यहाँ, जस खटिरहनु भएको छ उहाँहरू। आज फेरि छाता सबैको आफ्नो आफ्नै खालको छ क्या।
जर्मनी छाता आज
यता उहाँको फल्टै।
सबै मिडियाकर्मीहरू दार्जिलिङ पुग्नु भएको छ, अनि मात्र एउटा
एकदम जर्मनी।
म एउटा रहेँ।
मिडियाकर्मी, मात्र एउटा मिडियाकर्मी के।
यस्तै छ जस। ल हाम्रो अध्यक्षज्यूको छातै राम्रो फेरि होइन, अर्ग्यानिक।
हजुर। ए
ल ए
8 बजे 8को भरे 3।
भने मसँग सम्पर्क गर्नु होला।
हो त नि।
हाम्रो पत्रकार महोदयको चाहिँ राम्रो
यो मेरो चाहिँ फेरि यो चाहिँ साह्रै राम्रो के अब। आमामामा
राम्रो नभए नि अब काम चलाउनै पर्यो होइन, तर यो अर्ग्यानिक छ नि त, यसको फाइदा धेरै छ। अब ओढ्यो भरे यहीँ छोडिदियो गयो,
बजार जान पनि नपर्ने, किन्न पनि नपर्ने, पैसा पनि नपर्ने, हाम्रो अर्ग्यानिक छाता जङ्गलमै जङ्गलमै यहीँ टिप्यो यहीँ ओढ्यो, भरे पानी परेपछि यहीँ फालिराख्यो, सजिलो छ हाम्रो छाता।
नपर्ने हो त नि। जङ्गलमै छाता पनि पाउने रहेछ।
हजुर, सुँगुर पालेको छैन, चारो लाँदा पनि भयो।
सुँगुर पालेको छ भने लाँदा पनि हुन्छ। एक चाक त पुग्ने रहेछ नि, यत्रो ठुलो कस्तो मजाले पुग्छ पो त।
हजुर, सानो सानो बाख्रालाई त पुग्छ पो यसले, अघाउँछ।
ल यस्तो छ है अर्ग्यानिक चिज होस्। श्रमदान यसरी गरिरहनु भएको छ छाता ओढेर, फेरि कति ठुलो क्या। आमामा
मान्छेभन्दा अल्गो, यहाँ हेर्नु न, मभन्दा अल्गो छ मेरो छाता।
हो त नि। ल यहाँ सबैको छाता देखाउँदैछु क्या आज फेरि। यता तल झन् कस्तो राम्रो, तपाईँको त झन् राम्रो छाता रहेछ।
यो चाहिँ नयाँ रहेछ माथि उहाँहरूको चाहिँ दुलै दुलो अलिक पुरानो परेछ
मेरो त नयाँ हो, खै किनेर लिएको हो त।
हो। कति पैसामा किन्नुभयो?
यो लगभग 0 पैसा हो।
0 पैसा। श्रमदान आयो भने 0 पैसामा किन्नु पाइहाल्छ यो।
हजुर हजुर हो त, सबैजना आउनु होला यसरी 0 पैसामा चाहिँ हाम्रो श्रम संस्कृति पार्कमा चाहिँ छाता पाइन्छ है सबैजनाले। जय माटो।
पाउँछ है, पाइन्छ। ल
गर्मीमा त मजा आउँछ नि, जाडोमा मात्रै।
यता उहाँको छाता झन् राम्रो छ।
मेरो त झनै राम्रै छ।
यो पनि नयाँ रहेछ, भर्खर किन्नुभएको हो।
नयाँ। यो नि जिरो पैसाकै हो।
कता हो?
यहाँ पनि पाउने रहेछ नि किन्न।
पाउँदो रहेछ जङ्गलमा पनि नयाँ
आहा,
अर्को पनि निस्किन लागेको छ छाता फेरि अर्को।
छाता। फेरि अर्को पनि निक्लिन आँटेको छ।
हो सानो। ल अझै ठुलो आउला जस्तो छ है पानी त। हो धनबहादुर सर, भिजिँदैन कि क्या हो?
हजुर,
पानी परेको छैन कि क्या हो?
बिहान तातेको बिहान सेलाएको छैन हौ, अलि सेलाउनु पऱ्यो।
सेलाउनु पर्ने हो।
बिहानै छुई छुई गर्दैछ अनि
आहा, हो तलतिर अझै पनि छुइँची नै होला तल त।
एकदम छुई छुई भइरहेछ।
यहाँ त आनन्द छ नि।
आनन्द छ।
ल यसरी श्रमदान गर्दै हुनुहुन्छ धनबहादुर राईज्यू। विशेष हेर्नु सक्नुहुनेछ पानी परिरहेछ
म चाहिँ फेरि खौरिएपछि सबै खौरिदिनु मन लाग्छ कि।
हो चिल्लै होइन। ल यस्तो छ।
पन्जा लिएको थिएँ, गाडीमा छोडिराखेँ।
आज हामी मात्रै भिज्छौँ न कि जस्तो लागिरहेछ होइन।
यता छाता छ, फेरि कस्तो साह्रो भयो
ल
यो पानीले जिस्कायो हो। हुन्छ।
ल आज चाहिँ विशेष गरी यो सागुरिगडी पदमार्ग जाने बाटोमा चाहिँ श्रमदान भइरहेको छ र पानीले पनि एकदम स्वागत गरिरहेछ हामीलाई। यो उकालोमा हाम्रो बाउबाजे पुर्खाहरू हिँड्ने बाटो है यो चाहिँ। विशेष गरी धरानको फुस्रे बजारदेखि सागुरिगडी हुँदै तेह्रथुम, ताप्लेजुङ, शङ्खसभा लगायतका पहाडी इलाकातिर यो बाटो हुँदै ढाकर बोकेर नुन बोकेर हिँड्ने यो बाटो आज यसरी श्रमदान गरिएर होइन सरसफाइ गरिँदैछ। वार्षिक यहाँनिर प्रदेशको बजेटले यो पदमार्ग बनिरहेको छ। पक्कै पनि अहिले पछिल्लो समय अहिलेको युवा पुस्ताहरूले यो पदमार्ग यो जुन छ फुस्रे चोकदेखि यो माथि सागुरी गढीसम्म उहाँहरू दैनिकी हिँड्नुहुन्छ। पदमार्ग पदयात्रा जस लोकप्रिय बनिँदैछ युवा पुस्ताहरूमा र सो कारणले पनि यो ठाउँलाई अझै सफा गरेर हिँड्नलाई सहज बनाउनु पर्दछ र त्यो बनाउनका लागि आज विशेष श्रमदाताहरू जो धरानको विकास चाहनुहुन्छ, विकास प्रेमी जनता हुनुहुन्छ, उहाँहरूले चाहिँ आज श्रमदान गर्दै हुनुहुन्छ, सरसफाइ गरिरहनु भएको छ। पानी परिरहेछ, पानी परे पनि हामी यो आजभन्दा लगभग 2 वर्ष अगाडि रोपिएको यो बिरुवाहरूको फेदमा यसरी ओत लागिरहेछौँ। कुनै बेला यो ठाउँमा बनमारा घारी थियो भने आजको दिनमा पक्कै पनि हेर्न सक्नुहुनेछ यो ठुल्ठुलो बोट बिरुवाहरू हुर्किसकेको छ। यसको फेदमा हामी ओत लाग्न पनि मिल्ने भइसकेछ भनेपछि परिवर्तन भइरहेछ, पक्कै पनि विकास भइरहेछ। धरान भन्ने बित्तिकै श्रमको सहर भनेर चिनिने गर्दछ। पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, जति सक्दो मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला।
जय दार्चुला।
ल आजको श्रमदान यसरी चलिरहेछ।
मैले देखेको टोक्लाङहरू पनि देखेको, टोक्लाङ काठको टोक हुन्छ क्या बिसाउने, त्यसरी उभिए टोक्लाङ भन्छ, तोकमा पनि भन्छ, टोक्लाङ भन्छ खास गरी।
देख्नुभयो तपाईँ? तोक्लाङ। हामी चाहिँ तोकमाक भन्छौँ फेरि।
अनि यस्तोमा खकन हुन्छ, टाउको चाहिँ खोलेर खकनमा अडाएर अनि टोक्लाङमा ट्याक्क उभिने क्या त्यो चाहिँ।
हो। जे होस् अहिले अब सबैले होइन फेसबुकदेखि लिएर हर ठाउँ धनबहादुर अध्यक्षकै होइन, अध्यक्ष भन्नु मुखमा आइहाल्छ, जे होस् पूर्व अध्यक्ष भावी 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 मेयर भनिरहनु भएको छ।
होइन ठिक छ। जे भने पनि सबैजनाले समर्थन गरिदिनु भएकोमा अत्यन्त उहाँहरूलाई मुरी मुरी धन्यवाद, उहाँहरूलाई अत्यन्त धन्यवाद। उहाँहरूलाई समर्थन, साथ, सहयोग, आर्थिक नैतिक भौतिकमा सहयोग गरिरहनु हुने सम्पूर्ण देश विदेशमा रहनु नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अत्यन्तै धन्यवाद भन्नुपर्छ उहाँहरूलाई।
जस्तै अहिले अब देश विदेशबाट नेपालीहरूले धनबहादुर राईलाई यति समर्थन यति माया गरिरहनु भएको छ, कतै अरू जस्तै बाटो बिराउने त होइन?
होइन, त्यस्तो बाटो बिराउने भए त बिराइसकिन्थ्यो होला। अब राजनीति गर्दा र समाजसेवा गर्दाखेरि चाहिँ यो श्रम संस्कृति पार्टीबाट गर्ने हो। अब जे जतिसम्म सकिन्छ, तर अब उमेर पनि अब 51-52 वर्ष पुगिसकेको, त्यसले गर्दा धेरै गरे 5-7 वर्ष गरेर अब त गर्न पनि सकिँदैन होला। तर म त भन्थेँ अब 10 वर्ष भइसक्यो, अब यो प्लस जनताले अनुमोदन गर्यो भने 15 वर्ष पुग्छु। 15 वर्ष सामाजिक सेवा गर्नु त जोक होइन मलाई लाग्छ। घरिघरि
अब जस्तै पहिला चाहिँ तपाईँ एमालेमा हुनुहुन्थ्यो, त्यो बेला राजनीति गर्नुहुन्थ्यो भने यता भनेको समाजसेवा,
समाजसेवा हो। त्यहाँ पनि राजनीति त्यहाँ पनि मैले खासै त्यस्तो राजनीति गरिनँ, समाजकै सेवाका लागि समर्पित हुन्थेँ।
अर्थ फरक छ होइन?
अनि अब त्यो गरिरहँदाखेरि अब वैचारिक कुराहरू, सैद्धान्तिक कुराहरू नमिल्दाखेरि हो होइन। तर मलाई चाहिँ लाग्छ जहाँ जाँदा पनि एउटा व्यक्तिले खुलेर आफ्नो पर्फर्मेन्स देखाउन पाउनुपर्छ, आफ्नो भित्रको हुटुटीलाई समाजप्रति समर्पित गर्न पाउनुपर्छ भन्ने मात्रै हो मेरो। कुनै पनि त्यसमा चाहिँ मलाई चाहिँ त्यो यस्तो गर्यो त्यस्तो गर्योसँग भन्दा पनि स्वतन्त्रता हुनुपर्छ भन्ने लाग्छ क्या। म वडाइमा बस्दा पनि कहिले पनि कर्मचारीहरूलाई यस्तो हुनुपर्छ भनेर म कहिल्यै दबाबमा पनि राख्न चाहन्न थिएँ कि। उहाँहरूलाई खुला पर्फर्मेन्समा चाहिँ काम गर्नु दिनुपर्छ, उहाँहरूले पनि 100% दियोस् भन्ने लाग्छ, आफू पनि 100% दिउँ भन्ने लाग्छ क्या।
जस्तै अहिले अब धरानमा पछिल्लो समय चलिरहेको होइन श्रम संस्कृति पार्टीको केही साथीहरूले होइन पद अथवा होइन पार्टी छोडेर नै जानुभएको छ। अहिले धनबहादुर राई र हर्क साम्पाङलाई हराउने अभियानमै लागिरहनु भएको छ।
उहाँहरूलाई त अत्यन्त धन्यवाद भन्नुपर्छ। जब जब हर्क साम्पाङ र धनबहादुर राई अथवा संसदीय पार्टीलाई हराउँछु भनेर उहाँहरूले व्यक्तित्व के अरे कुनै अभिव्यक्तिहरू दिनुहुन्छ अथवा कुनै कामहरू गर्न खोज्नुहुन्छ भनेदेखि त्यो चाहिँ हाम्रो लागि सपोर्ट हो जस्तो लाग्छ मलाई के। जसले गर्दा हामी सचेत रहन्छौँ, सचेत हुन्छौँ र हामीले चाहिँ कुन कुन तरिकाले जानुपर्ने, कहाँ कहाँ जानुपर्ने भन्ने कुरा अझै त्यसले चाहिँ मार्गनिर्देश गर्ने हुनाले ती हर्क साम्पाङ र धनबहादुर राई हराउ अभियानमा लाग्नुहुने मेरो परम मित्रहरू भन्छु म त होइन, परम मित्रहरूलाई अत्यन्त धन्यवाद भन्छु। यो क्रियाकलापलाई सधैँ राखिरहनुहोस्, सधैँ। त्यो भनेको चाहिँ आलोचनात्मक खबरदारी हो क्या।
खबरदारी हो।
तपाईँहरू हार्नुहुन्छ है, तपाईँहरू चाहिँ के घमण्ड नगर्नुहोस् है, तपाईँहरू चाहिँ समाजसेवा लागिरहनुहोस् है, तपाईँ चाहिँ राजनीतिक सेवामा लागिरहनुहोस् है, तपाईँहरूको चाहिँ यो यो कमजोरीहरू छ भनेर औँलाइदिने मान्छेलाई हामीले विरोध, परम मित्र भन्छु म त, विरोध विमति राख्ने मान्छे भन्दिनँ कि। उहाँहरूले जसले गर्दा हामी चनाखो रहन्छौँ, खबरदारी अनुसार सूचित हुन्छौँ हामी, त्यसको लागि धन्यवाद भन्छौँ उहाँहरूलाई।
जस्तै अब अन्त्यमा फेरि एकचोटि सोध्न चाहे भनेपछि धनबहादुर राईलाई अहिले जुन नेपाली जनताको साथ सपोर्ट छ होइन, सधैँ रहोस्, बाटो बिराउने छैन।
त्यो सधैँ रहोस् अपेक्षा छ मेरो चाहिँ। बाटो बिराउने छैन, बाटो बिराउनु पर्दाखेरि राजनीति र समाजसेवाबाट बरु ब्याक भएर निष्क्रिय भएर बस्न सकिन्छ। तर अब चाहिँ चेन्ज गरेर परिवर्तन गरेर अब 50-51 वर्ष पुग्छ, अब कहाँ जानु होइन, त्यो हिसाबले नि। अनि म चाहिँ गुट लिएर पनि आएको छुइनँ क्या, म एउटा व्यक्ति आएको छु, विचार लिएर आएको छु, हुटुटी लिएर आएको छु। मसँग कोही पनि मैले भन्दा त्यसले मान्छ, त्यसले मान्छ, त्यसले गर्छ भन्ने छैन। मेरो जे जति आफ्ना आफ्ना छन् ती पुराना घर धरानमा भएका श्रमदाताहरू, देश विदेशमा रहनुहुने आर्थिक नैतिक भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाता र आर्थिक दाताहरू, उहाँहरू बाहेक मेरो कोही पनि छैन क्या।
भनेपछि धनबहादुर राईले पार्टी छोडेर आउँदा कुनै झुन्ड लिएर आएको छैन।
लिएर आइनँ मैले, आइनँ, मैले विचार र सिद्धान्त मात्रै लिएर आएँ, मसँग एउटा हुटुटी लिएर आएँ, त्योभन्दा अर्को मैले केही पनि लिएन। र म रहिरहेको पार्टीलाई पनि यस्तो र त्यस्तो पनि भनिनँ मैले होइन, र भन्दिनँ पनि। भोलि पनि म कुनै कालखण्डमा म निष्क्रिय पनि हुन सक्छु नि, किनभने मसँग ऊर्जा सधैँ रहिरहन्छ भन्ने छैन होइन। त्यस पछाडि म एउटा निष्क्रिय रहन्छु, तर समाजसेवामा जति सकेको सहयोग चाहिँ गरिरहन्छु भन्ने लाग्छ मलाई, त्यति मात्रै हो।
ल ल
ल यहाँ छोडिदियो।
ल, आज चाहिँ विशेष गरी यो सागुरिगडी पद मार्ग माझेश्वरी बृहत श्रमदान चलिरहेछ। मेरो पछाडिपट्टि देखिरहनु भएको छ, पानी पर्दैछ।
हेर्नुपर्छ। अब प्लम्बरहरू कुन तरिकाले आउनुभएको छ, कसरी हेरिरहनु भएको छ, सबैसँग मानवता हुन्छ भन्ने छैन, सबैसँग मानवता छैन भन्ने पनि होइन।
मेरो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा नयाँ हुनुहुन्छ भने पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजलाई भने बिदा माग्न चाहे। नमस्कार, जय देश, जय धरान।